Good evening, students. ल, एकदम साथीहरूलाई चाहिँ बोलाइहाल है। म चाहिँ तिमीहरूको आज थोरै एउटा नयाँ टपिक चाहिँ स्टार्ट गरौँ भनेर भनेको छु मैले, होइन? नयाँ टपिक भन्नाले आज कस्तो भन्दाखेरि यो तिमीहरूलाई सोधिराख्ने खालको। अब हिजो अस्ति उसले एनाड्रोमस क्याटाड्रोमसको कुरा गरिरहेको थियो नि। सो आज हामी एडजस्ट सरी एडाप्टेसन पढ्छौँ आज हामी है। एडाप्टेसन पढ्छौँ। सो अब एडाप्टेसनमा हामी के के पढ्छौँ हामी let's see है त। लास्ट क्लासमा हामीले के के पढ्यौँ भन त? मेरो आवाज एकदम क्लियर छ या छैन? Anyone let me know. बोल न बोल।
सर।
क्लियर छ है?
हजुर।
के छ देविकाजी खबर खबर? हजुर सन्चै आरामै हुनुहुन्छ?
सन्चै छु सर।
यहाँ बोल्ने भने हजुर मात्र हुनुहुन्छ नि। सो त्यसको लागि हजुर बाहेक अरूसँग बोल्ने खासै माहौल चाहिँ गराउँदैन भाइ बहिनीहरू। ल त्यही पनि अब स्टार्ट गरौँ। ल स्क्रिन देखिराख्नु भएको छ?
देखिएछ सर।
देखिरहेको छ है। Okay okay okay. So अब हामी एनिमल एड्याप्टेसन भन्ने आज हाम्रो टपिक रहेको छ होइन। So animal behaviour and animal एडाप्टेसनको कुरा छ। एनिमल बिहेभियरको कुरा हामी हल्का पछि गर्छौँ, not so important, त्यति धेरै खासै सोध्दैन हजुरहरूलाई। एनिमल एडाप्टेसनको चाहिँ एकदम एडाप्टेसन होइन, अनि माइग्रेसन यो सोधिरहेको हुन्छ कि। सो आज चाहिँ हामी केबाट स्टार्ट गर्छौँ त भन्दाखेरि हजुरहरूको यो एनिमल बिहेभियरबाटै थोरै स्टार्ट गरौँला, ओरिएन्टेसनबाट स्टार्ट गर्छौँ है त। ओके, सो सबैले टपिक के लेख्नुहोस् भन्दाखेरि एनिमल बिहेभियर भन्ने टपिक लेख्नुहोस्। अनि आफ्नो कोही साथीहरू आउन भुल्नु भएको छ भने प्लिज बोलाउनुहोस् है। अब हजुरहरूको यो सायद माइट बी यो लास्ट क्लास पनि हुनसक्छ अहिलेको लागि है मेरो तर्फबाट। अब अरू कोही आएर है त। सो स्टार्ट गरौँ एनिमल बिहेभियर है। एनिमल बिहेभियरमा तिम्रो टपिक के छ त? एनिमल बिहेभियर। अब एनिमल बिहेभियर धेरै हुन्छ है, धेरै कुराहरू यसमा इन्क्लुडेड छ। सो हामी केही केही गिने चिनेका कुराहरू मात्र हामी पढ्छौँ। पहिलो कुरा यहाँ जानुभन्दा अगाडि सुरुमा के बुझौँ त भन्दाखेरि जो एनिमल बिहेभियर छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि एनिमल बिहेभियरमा हामीले स्टिमुलाई, अर्ग्यानिजम र उनीहरूको रेस्पोन्स है, कुनै है मेनली के बुझ्ने त भन्दाखेरि एनिमल बिहेभियरमा हामीले हेर्ने भनेको के त स्टिमुलाई, कुन कुरा कुन स्टिमुलस छ र त्यो स्टिमुलसप्रति कुनै पनि अर्ग्यानिजमको कस्तो रेस्पोन्स छ, रेस्पोन्स।
यो हामी आज कुरा गर्छौँ है। कुनै पनि अर्ग्यानिजमको त्यो स्टिमुलसप्रति कस्तो रेस्पोन्स छ। अब पहिलो पोइन्ट लेख्नुहोस्, एनिमल बिहेभियरको स्टडीलाई हामी के भन्छौँ त? ल, स्टडीलाई हामी के भन्छौँ त? इथोलोजी भन्छौँ है। Study of animal behavior is known as ethology. Ethology. Okay, ल अब अगाडि बढौँ। फादर अफ इथोलोजी है, फादर अफ इथोलोजी भनेको नोराड लोरेन्ज भन्ने एकजना साइन्टिस्ट हुनुहुन्छ है। फादर अफ इथोलोजी नोराड लोरेन्ज है। अब यो ठिक छ, ठिक छ। अब हामी अगाडि बढौँ है त। अब कुरा के छ त भन्दाखेरि यहाँ बिहेभियर दुई प्रकारको हुनसक्छ क्या। बिहेभियर है, म एकदम सर्टकटमा ट्याक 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 भन्छु। बिहेभियर दुई प्रकारको हुनसक्छ। एउटा हुन्छ जन्मदै के त इनहेरिटेड भएको बिहेभियर है, त्यसलाई हामी के भन्छौँ इन्नेट बिहेभियर है। दुई प्रकारको छ हेर्नुहोस्, एउटा दुईटा। एउटा चाहिँ के छ बच्चैबाट, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि इन्नेट, अथवा त्यसलाई हामी के भन्छौँ स्टेरियोटाइप, स्टेरियोटाइप है, अथवा इनबोर्न, यसलाई इनबोर्न पनि भन्न सक्छौँ, अथवा यसलाई के भन्छ त इन्स्टिङ्क्ट है, इन्स्टिङ्क्ट, इन्स्टिङ्क्ट, इन्स्टिङ्क्ट बिहेभियर। ठिक छ, ठिक छ। अर्को आउनुहोस्, बिहेभियरको नाम के त लर्न बिहेभियर। लर्न बिहेभियर है, इन्स्टिङ्क्ट बिहेभियर र लर्न बिहेभियर दुईटा। त्यो इन्स्टिङ्क्ट बिहेभियर भनेको सिकेरै आएको इनहेरिटेड बिहेभियर है, के त इनहेरिटेड बिहेभियर। यो चाहिँ जस्ट नलेजको लागि भनिरहेको छु है। इनहेरिटेड बिहेभियर यो चाहिँ कस्तो त सिकेको एक्वायर्ड बिहेभियर। एक्वायर्ड, एक्वायर्ड भन्दा ड्युरिङ कोर्स अफ लाइफ के भएको त हामीले सिकेको बिहेभियर हो। अब कुरा के छ त भन्दाखेरि यो जो इन्नेट बिहेभियर छ नि, यो चाहिँ के त जेनेटिक कन्ट्रोलमा आउँछ है। यो चाहिँ के त जेनेटिक कन्ट्रोल। सो अन्डर लेख, यो कस्तो त अन्डर जेनेटिक कन्ट्रोल है, genetic control, control, okay, genetic control. जस्तै तिम्रो रिफ्लेक्स एक्सनहरू है, रिफ्लेक्स एक्सनहरू अब कुनै कुनै कुराले झट्ट छोयो झट्ट हात तान्छौ तिमीहरूले, रिफ्लेक्स एक्सन है त्योहरू। तर यो चाहिँ के त जेनेटिक कन्ट्रोल हुँदैन है, not under genetic control, not under genetic control. यो सिकेको कुरा हो, भोलिन्टरीली यसलाई हामी कन्डक्ट गर्न सक्छौँ कन्ट्रोल। जस्तै यसमा इक्जाम्पल के हुन्छ त रिफ्लेक्स एक्सन, रिफ्लेक्स एक्सन यसमा जस्तै मान के त गाउने सिङ्गिङ, सिङ्गिङ है। ल सो अब कुरा के छ त भन्दाखेरि यदि हामीले लर्न बिहेभियर र इन्नेट बिहेभियर हुन्छ भन्ने कुरा बुझ्यौँ। अब हामी हल्का अगाडि बढ्छौँ। अगाडि के बढ्छौँ भन्दाखेरि यसमा चाहिँ रिफ्लेक्स एक्सनको कुराहरू छ। रिफ्लेक्स एक्सन चाहिँ हामी के त नर्भस सिस्टममा हामी पछि पढ्छौँ, अहिले पढ्दैनौँ है हामी। ओके, अब कुरा के छ भने ओरिएन्टेसनको कुरा गरौँ है, ओरिएन्टेसनको कुरा। सो ओरिएन्टेसनमा लेख्नुहोस् है, ओरिएन्टेसन, ओरिएन्टेसनमा हामी तिनवटा कुरा हेर्छौँ। एउटा ट्रोपिजम है, ट्रोपिजम, अर्को चाहिँ के हुन्छ त भन्दाखेरि ट्याक्सिस है, ट्याक्सिस भन्नाले अब के हो म एकछिन भन्छु, अनि अर्को हुन्छ काइनेसिस है। तिनवटा कुरा, ट्रोपिजम, ट्याक्सिस र काइनेसिस।
ट्रोपिज्म, ट्याक्सिस र काइनेसिस। काइनेसिस। अब यो ट्रोपिज्म भनेको के त भन्दाखेरि it is a turning movement है। कुनै पनि सपोज मान के त प्लान्ट है, प्लान्ट त के हुन्छ त एकै ठाउँ बसिरहेको हुन्छ, त्यो मुभ त गर्न सक्दैन नि त, त्यो के गर्छ त एकै ठाउँ बसिरहेको हुन्छ। कुनै ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि होल बडी अथवा most of the part of the body चाहिँ के त कुनै पनि स्टिमुलसतिर के त टर्न गर्नु है, त्योतिर टर्न गर्नु अथवा फर्किनु। जस्तै मान सूर्यमुखी फुल है, सनफ्लावर, सनफ्लावर के त लाइट जता छ अथवा सन जताबाट आउँछ नि त्यतातिर के गरेर आउँछ, फेस गरेर आएको हुन्छ। ओके, अब ट्याक्सिस भनेको के त भन्दाखेरि it's a directional automatic movement है, डाइरेक्सनल अटोमेटिक मुभमेन्ट। मुभमेन्ट है, मुभमेन्ट के डाइरेक्सनल, कुनै पनि कुरातिर के त मजाले आफू अटोमेटिकली के गर्नु त्यहीतिर मुभ गर्नु, मुभ गर्नु। प्लान्ट त मुभ गर्न सक्दैन नि त होइन। सो ट्याक्सिसमा त्यस्तो हुन्छ। काइनेसिसमा चाहिँ के त भन्दाखेरि it's a non directional movement है, ठ्याक्कै एक्ज्याक्ट डिरेक्सन चाहिँ हुँदैन, त्योतिर ढल्किने मतलब त्योतिर के त टर्न हुने है, टर्न हुने जो रेट छ त्यो चाहिँ के त इन्टेन्सिटीमा डिपेन्ड गर्छ है, इन्टेन्सिटीमा डिपेन्ड गर्छ। सपोज मान जस्तै यहाँ एउटा के छ त फुल छ हेर है, फुल छ, ओके फुल छ, अनि यता पनि एउटा फुल छ, ठिक छ, फुल छ। सो बिचमा के आयो त भमरा आयो है। ल सपोज यो भमरा हो सम्झ है, यो भमरा हो। सो यो जो भमरा छ यो फुलको सुगन्ध कति छ है, यो फुलको सुगन्ध भन्नाले जसको यसको स्मेलको जो इन्टेन्सिटी छ यसको धेरै छ भने यतातिर जान्छ, यसको धेरै छ भने यतातिर जान्छ। अब जाउँ, अब हेर्नुहोस् टाइप्स अफ ट्याक्सिसमा जाउँ। ट्याक्सिस TXIX है, IS है, ट्याक्सिस। ल पहिलो छ के त फोटोट्याक्सिस। फोटोट्याक्सिस भन्नाले के त मुभमेन्ट ड्यु टु लाइट, लाइटको कारणले गर्दा के गर्नु मुभमेन्ट हुनु, Movement due to light, light. अब जस्तै मान्नु अब यहाँ पोजिटिभ फोटोट्याक्सिस र नेगेटिभ फोटोट्याक्सिस भन्ने हुन्छ। यदि लाइट जता छ त्यतै गइरहेको छ, सपोज मान्नुहोस् यहाँ लाइट छ है, यो लाइट छ भने यदि यो लाइटतिरै गइरहेछ भने यो पोजिटिभ फोटोट्याक्सिस, यदि लाइटभन्दा अपोजिट गइरहेछ भने नेगेटिभ फोटोट्याक्सिस है। ल हेर्नुहोस् पोजिटिभ फोटोट्याक्सिस, पोजिटिभमा के के पर्छ त भन्दाखेरि पोजिटिभ फोटोट्याक्सिस, पोजिटिभ फोटोट्याक्सिसमा के पर्छ लेख्नुहोस् युग्लेना, युग्लेना है। ओके, अर्को हेर्नुहोस् नेगेटिभ फोटोट्याक्सिस। अब नेगेटिभ फोटोट्याक्सिस चाहिन्छ, किन चाहिन्छ भने यो हजुरहरूलाई सोध्न सक्छ। ल हेर्नुहोस् यसमा चाहिँ के पर्यो त अर्थवर्म, अर्थवर्म नेगेटिभ फोटोट्याक्सिस देखाउँछ र अर्को कक्रोच, किनभने तपाईँहरूलाई थाहा होला साङ्लो कहिले पनि दिउँसोमा अथवा लाइट बालेको बेलामा त्यति धेरै हलचल हुँदैन साङ्लोको है, अथवा कक्रोचको त्यस्तो हलचल हुँदैन, तर यो बत्ती बन्द गर्ने बित्तिकै के हुन्छ त एकदम धेरै हलचल गर्न थाल्छ। ल हेर्नुहोस् फोटोट्याक्सिस हो। ओके, अब अर्कोमा जाउँ। ल हेर्नुहोस् दोस्रोमा छ केमोट्याक्सिस। केमोट्याक्सिस हो कि केमोट्याक्सिस होइन, केमोट्याक्सिस भनेको orientation due to chemical, orientation ड्यु टु के त? केमिकल, केमिकलको कारणले गर्दा है, केमिकलको कारणले गर्दा ओरिएन्टेसन हुने। अर्को कुरा के छ भन्दाखेरि जस्तै मानौँ केमिकल यदि ग्लुकोज छ भने है, ग्लुकोज छ भने, सपोज ग्लुकोज छ, त्यो ग्लुकोज त्यसलाई यदि ग्लुकोज केमिकल छ भने यतातिर केमोट्याक्सिस देखाउने भनेको एउटा अर्थ हो है, अर्थ हो। ओके, यति मात्र जान, केमोट्याक्सिस त्यस्तो खासै इम्पोर्टेन्ट छैन, तर थाहा चाहिँ पाउनु पर्यो। अर्को हेरेर थर्मोट्याक्सिस भनेको छ है। थर्मोट्याक्सिस, थर्मोट्याक्सिस भनेको ओरिएन्टेसन ड्यु टु के को त? टेम्परेचर है, orientation due to temperature, temperature है, टेम्परेचर। अब हेर फोर्थमा जाऊ, जियोट्याक्सिस। योबाट हल्का क्वेसन सोध्न सक्छ कि भन्ने सम्भावना हजुरहरूको लागि। अब जियोट्याक्सिसमा के त भन्दा ओरिएन्टेसन ड्यु टु ग्राभिटी, ग्राभिटीको कारणले गर्दा, के को कारणले गर्दा त? ग्राभिटीको कारणले गर्दा। G for geotaxis, G for gravity, orientation due to gravity. अब कुरा के छ त भन्दाखेरि पोजिटिभ जियोट्याक्सिस र नेगेटिभ जियोट्याक्सिस है। यसमा चाहिँ पोजिटिभ जियोट्याक्सिस भनेपछि अब जस्तै मान्नुहोस् यो के भयो त? सर्फेस भयो है, यो चाहिँ ग्राउन्ड भयो, योभन्दा माथि ग्राउन्डको माथि भयो है, यो चाहिँ के त? भुइँ मुनि भयो यो है। अब कुरा के छ भने सपोज मान्नुहोस् यो एउटा अर्थवर्म छ, अर्थवर्म छ, यो अर्थवर्म कहाँ गयो त? यो ग्राउन्ड यसले त बर गर्छ नि त होइन, यसले खन्दै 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 कहाँ गयो त? भित्रपट्टि गयो, तल गयो भने यसलाई हामी के भन्ने? पोजिटिभ भन्ने कि नेगेटिभ भन्ने? भन्नु यो चाहिँ के त? खन्दै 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 भित्र गयो, ग्राउन्डभन्दा भित्र गयो भने यसलाई के भन्ने त? पोजिटिभ जियोट्याक्सिस भन्ने है, पोजिटिभ जियोट्याक्सिस भन्ने। त्यसैले क्वेसनहरू कहिले काहीँ सोध्छ होइन, एउटा कुनै पनि अर्थवर्म चाहिँ, यो अर्थवर्म चाहिँ के गर्छ भन्दाखेरि ग्राउन्ड सर्फेसतिर सोधेको हुन्छ है, ग्राउन्ड सर्फेसतिर के त मुभ गरिरहेको छ है, तलबाट ग्राउन्ड सर्फेसतिर मुभ गरिरहेछ भने यो कस्तो खालको जियोट्याक्सिस हो? नेगेटिभ जियोट्याक्सिस हो है। कुरा बुझ्नु होला, एकदम ध्यान दिएर बुझ्नु होला है। अब यहाँ ओरिएन्टेसनमा मैले लेखेँ, मैले पोजिटिभ जियोट्याक्सिस लेखेँ, कहाँ देखिन्छ? अर्थवर्म। कति बेला म लेखिदिन्छु है, अर्थवर्म, अर्थवर्म त्यति बेला मात्र होइन, यो कतादेखि कता गइरहेछ त? कहाँदेखि कहाँ गइरहेछ त? ग्राउन्ड सर्फेसबाट अन्डरग्राउन्ड गइरहेछ, ग्राउन्ड सर्फेसबाट कता गइरहेछ त? अन्डरग्राउन्ड। ओके, ठिक छ। ल, सो यति बेला चाहिँ हामी के भन्छौँ त? पोजिटिभ जियोट्याक्सिस भन्छौँ। ओके, ल, सो यो ट्याक्सिसको कुरा भयो। अरू चाहिँ हेर्नुहोस् है, अरू यो जस्ट नामहरू मात्र याद राख्नु, नामहरू। ल क्वेसन हेर्नुहोस्, एउटा क्वेसन लेख्नुहोस्। ल क्वेसनमा the movement of earthworm towards soil surface भनेर सोधेको छ। The movement of earthworm toward soil surface, soil surface को सर्फेसतिरको यसको मुभमेन्टलाई हामी के भन्छौँ भनेर क्वेसन सोध्यो। अप्सनमा राखिदियो हजुरहरूको। एमा पोजिटिभ जियोट्याक्सिस, बीमा राखिदियो नेगेटिभ जियोट्याक्सिस, सीमा राखिदियो बोथ, डीमा राखिदियो नन। अब एन्सर के हुने? एन्सर भन्नुहोस् त, एन्सर के हुने?
नेगेटिभ।
टुवार्ड्स हो, नेगेटिभ जियोट्याक्सिस। किन? टुवार्ड्स सोइल सर्फेस भनेको छ, सोइल सर्फेसतिर गइरहेछ है, मुनिबाट सोइल सर्फेसतिर गइरहेछ। सो सोइल सर्फेसतिर जाँदैमा यो पोजिटिभ त हुँदैन नि त। So negative geotaxis is correct answer.
है। क्वेसन सोधिरहन्छ, एकदम फ्रिक्वेन्टली सोधिरहन्छ। ल लेख्नुहोस्, अर्को लेख्नुहोस्। नम्बरमा हामी फाइभमा हेर्नुहोस्। फाइभमा छ ग्याल्भानोट्याक्सिस। What is galvanotaxis? यो ग्याल्भानोट्याक्सिस भनेको orientation due to electric current. त्यसको कारणले गर्दा, इलेक्ट्रिक करेन्टको कारणले गर्दा, इलेक्ट्रिक करेन्ट है, orientation due to electric current. फाइभमा सिक्समा हेर्नुहोस्, रियोट्याक्सिस। यो सोध्छ कि, यो सोधिरहेको हुन्छ। रियोट्याक्सिस भनेको के हो भनेर ठाडै सोध्छ। सो रियोट्याक्सिस भनेको के हो त भन्दाखेरि response toward the water current है, water current or air current, water current or air करेन्टको response छ भने त्यसलाई हामी के भन्छौँ त? रियोट्याक्सिस भन्छौँ है। त्यो रेस्पोन्सलाई हामी के भन्छौँ? रियोट्याक्सिस। लेख, रेस्पोन्स टुवार्ड अथवा एयर करेन्ट, एयर करेन्ट है, air current, water current or air current, ठिक छ। ल, अब यसमा इक्जाम्पल चाहिँ एउटा प्लानेरियाको लेख्दा हुन्छ। प्लानेरिया। सो प्लानेरिया के गर्छ त भन्दाखेरि हेर, प्लानेरिया पानी यता बगिरहेछ होइन, प्लानेरिया कता मुभ गर्छ त भन्दाखेरि अपोजिट कता मुभ गर्ला? पानी यता बगिरहेछ भने प्लानेरिया कता यता मुभ गर्छ है। सो प्लानेरियाले जहिले पनि कस्तो नेगेटिभ रियोट्याक्सिस देखाउँछ है, नेगेटिभ रियोट्याक्सिस देखाउँछ। यहाँसम्म क्लियर हो? केही confusion?
No sir.
Okay.
Sir, जियोट्याक्सिसको एकचोटि फेरि भनिदिनु न।
ल, अब सुन्नुहोस् है। रियोट्याक्सिस भनेको जस्तै मानौँ पानीको बहाव हुन्छ नि, वाटरको करेन्ट, करेन्ट भनेको पानीको बहाव, वाटरको फ्लो। सपोज मान्नुहोस् के त भन्दाखेरि यो के हो त? तपाईँको नदी भयो है, नदी भयो। सो यसमा चाहिँ पानीको बहाव तपाईँले हेर्ने हो भने कता बगिरहेछ भनेर थाहा पाउनु भन्दाखेरि पानीको करेन्ट चाहिँ यता बगिरहेछ भनेर थाहा पाउनुभयो, पानी यता बगिरहेछ है। सपोज अब आज अचेल हावा लाग्छ नि त, सो हावा कता लागिरहेछ भन्दाखेरि साउथदेखि नर्थ लागिरहेछ अथवा इस्टदेखि वेस्टतिर लागिरहेछ। सो त्यसलाई हामी के भन्छौँ त? वाटर करेन्ट भनेको पानीको बहाव, एयर करेन्ट भनेको हावाको बहाव हो। यो करेन्टहरूको रेस्पोन्समा सपोज मान्नुहोस् यताबाट के त यो प्लानेरियाको बानी कस्तो छ भन्दाखेरि यो प्लानेरियाको बानी अब यहाँ मैले देखाएँ नि, वाटर यता बगिरहेछ, तर यो प्लानेरिया गएर कहाँ कता कता हिँडिदिन्छ त भन्दाखेरि यो प्लानेरिया गएर कता हिँडिदिन्छ भने चाहिँ यो प्लानेरिया गएर माथितिर हिँडिदिन्छ कि। जानु वाटरको करेन्ट यतातिर छ, यतातिर छ, प्लानेरिया माथितिर गइदिन्छ। भनेपछि यसले वाटर करेन्टको रेस्पोन्समा, वाटर करेन्ट छ त्यसको रेस्पोन्समा कस्तो इफेक्ट देखायो त भन्दा अपोजिट इफेक्ट देखायो। यदि पानीसँगै बगेको भए त हामी के भन्थ्यौँ त्यसलाई? पोजिटिभ रियोट्याक्सिस भन्थ्यौँ। तर यो चाहिँ के त पानीको बहावको अपोजिटमा गइरहेछ, सो यसलाई हामी नेगेटिभ रियोट्याक्सिस भन्छौँ। कुरा बुझ्नुभयो?
बुझ्यो। अब अनि अर्को त्यो जियोट्याक्सिस पनि फेरि बुझाइदिनु न।
जियोट्याक्सिस?
हजुर।
ल हेर्नुहोस्, अब जियोट्याक्सिसमा सिम्पली कुरा के बुझ्नुहोस् भन्दाखेरि यो हेर्नुहोस् त, यो भनेको के हो त? भुइँ हो अथवा ग्राउन्ड हो यो है, ग्राउन्ड। जहिले पनि कुरा के बुझ्नुहोस् भन्दाखेरि ग्राउन्ड भनेपछि सपोज मान्नुहोस् के बुझ्नु पर्यो त भन्ने, ल यो हाम्रो के भयो त? अर्थ भयो होइन, अर्थको यो सेन्टर भयो भनेपछि जहिले पनि ग्राभिटी के त तलैतिर लागिरहेको हुन्छ होइन, ग्राभिटी तलैतिर हुन्छ। सो कुरा के छ त भन्दा अब यसमा फिजिक्स चाहिँ लाउने होइन है, अब ग्राभिटी कहाँ धेरै हुन्छ यता लाउने होइन। सो सिम्पली कुरा के बुझ्नुहोस् भन्दाखेरि कुनै पनि कुरा ग्राभिटीको डिरेक्सन कता छ? तल। यदि कुनै पनि कुरा यो ग्राभिटीकै डिरेक्सनमा तल जान्छ भने यसलाई हामी के भन्छौँ त? पोजिटिभ जियोट्याक्सिस भन्ने है, त्यस्तो रेस्पोन्स देखाउँछ भने। तर होइन, कुनै पनि कुराले के त ग्राभिटीको अपोजिटमा गएर के गरिरहेछ त? ओरिएन्टेसन देखाइरहेछ भने त्यसलाई नेगेटिभ जियोट्याक्सिस भन्ने है, नेगेटिभ जियोट्याक्सिस भन्ने। अर्थवर्मको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, यदि अर्थवर्म अब तपाईँ भन्नुहोस् है मलाई, यदि यो अर्थवर्म जो छ, यो अर्थवर्म यो जमिन खोदेर भित्र गयो भने यसको पोजिटिभ जियोट्याक्सिस कि नेगेटिभ जियोट्याक्सिस?
पोजिटिभ।
पोजिटिभ जियोट्याक्सिस, किनभने ग्राभिटीको उसमा काम गरिरहेछ। तर यदि यो अर्थवर्म कहाँ छ त? जमिनमा छ है, यहाँ जमिनमा छ, ल यहाँ छ अर्थवर्म, यहाँदेखि यो माथितिर गइरहेछ भनेपछि यो सर्फेसतिर, यो सोइल सर्फेस भनेको त यो हो है, यो भनेको सोइल सर्फेस हो भने माथितिर गइरहेछ भने यो ग्राभिटीको डिरेक्सनको अपोजिट गइरहेछ कि टुवार्ड गइरहेछ?
अपोजिट।
अपोजिट गइरहेछ भने यसलाई हामी के भन्ने, पोजिटिभ कि नेगेटिभ भन्ने?
Negative.
Negative. So the movement of earthworm toward soil surface, यसरी यसलाई के भन्यो? नेगेटिभ जियोट्याक्सिस भन्ने। कुरा बुझ्नुभयो?
बुझ्यो।
ल ओके, अब ध्यान दिनुहोस् है। अब थिग्मोट्याक्सिस, यो सरले कति लेखाएको है, अब लेखाउनै पऱ्यो, के हेर्ने त, मेरो काम त्यही हो। थिग्मोट्याक्सिसमा हामीले केही कुरा बुझ्नु पर्यो भन्दाखेरि टच है, response to touch, response to touch. अर्को कुरा के छ भने response of organism to stimulus of touch is called भनेर ड्याङ्गै क्वेसन सोधेको रहेछ तिमीहरूलाई। यो क्वेसन मजाले सोधेको रहेछ। अब यो क्वेसन म लेखिदिन्छु फेरि, किनभने म लेख्नमा एकदम के त ह्यान्डराइटिङ खतम भएर पनि म लेख्नमा अगाडि छैन है। तिमीहरूले राइटिङ स्पिड चाहिँ मलाई लेखेर पढाउन एकदम राम्रो लाग्छ, किन भन्दा यो कुराले हल्का तिमीहरूसँग कनेक्ट अलि राम्रोसँग हुन्छु भन्ने लाग्छ मलाई। किन म आफू स्टुडेन्ट हुने बेला पनि त्यति बेला चाहिँ ल कसैले चाहिँ लेखेरै पढाइदियोस् भन्ने लाग्थ्यो कि। Is called A B C D. अब हेर, यति भनेर यहाँ टच दिइसकेपछि अब तिमीहरूले अप्सन हेर्नुपर्छ, पर्दैन अप्सन हेर्नु, तर अप्सन त हेर्नै पर्यो नि। लेख थर्मोट्याक्सिस, थर्मोट्याक्सिस, हाइड्रोट्याक्सिस, अर्को फोटोट्याक्सिस र अर्को लेख थिग्मोट्याक्सिस। सो एन्सर के हुने भयो त? ल एन्सर के हुने भयो भन त?
थिग्मोट्याक्सिस।
थिग्मोट्याक्सिस सक्यो है। ओके, सो हाम्रो ट्याक्सिस पनि अलमोस्ट सकिया छ, तर अर्कै थोरै हामी यहाँ कुरा गर्छौँ त्यसको बारेमा भन्दाखेरि यहाँ क्लिनोट्याक्सिसको बारेमा थोरै हामी यहाँ हेर्छौँ है त। थोरै थोरै मात्र बाँकी छ। क्लिनोट्याक्सिस भनेको के हो त है? यहाँ ट्याक्सिस त थोरै बाँकी छ है। त्यो क्लिनोट्याक्सिसमा के त भन्दाखेरि कस्तो अर्ग्यानिजममा देखिन्छ भने त्यस्तो जो अर्ग्यानिजम के त डिस्टिङ्क्ट सेन्सरी अर्ग्यान हुँदैन, उसको रिसेप्टर सेल्स चाहिँ बडीभरि हुन्छ, बडीभरि हुन्छ। सो यसको चाहिँ के त भन्दाखेरि दुवै साइडको बडीले चाहिँ के त सेन्स गर्न सक्छ कि साइडको। अब जस्तै भनौँ एउटा बडीलाई दुई भागमा काट्यौँ भने दुवै साइडको बडी, दुवै साइडको बडीको रिसेप्टरहरूले सेन्स गर्न सक्छ इक्वल्ली। अब यहाँ हेर, अब कुरा के छ त भन्दाखेरि अब यहाँ हेर, सपोज मान हेर है, यो ठुलो भयो, यो सपोज के मान युग्लेना भयो है, यो युग्लेना भयो। अब कुरा के छ भने युग्लेनामा हामी के को कुरा बुझौँ त भन्दाखेरि ल यसमा कुनै सेन्स अर्ग्यान छैन हेर, तर यिनीहरूमा के त रिसेप्टर सेल्सहरू छन्। ल मैले यसरी बनाइदिएँ हेर ल, रिसेप्टर सेल्सहरू छ, सेन्स अर्ग्यान छैन, रिसेप्टर सेलहरू छ। सो अब कुरा के छ त भने खाना कहाँ छ त भन्दाखेरि सपोज मान खाना कहाँ छ त, यता छ, खाना यहाँ छ है। यो खानाको स्ट्रेट लाइनमा छैन, यो खानाको के त स्ट्रेट लाइनमा छैन। यो खाना भयो भने यो खानाको एउटा मैले स्ट्रेट लाइन ताने भने ल यसरी ताने है मैले। अब कुरा के छ भन्दाखेरि यससँग सेन्स अर्ग्यान छैन। अब खानातिर के गर्नु पर्यो त, यसले मुभमेन्ट देखाउनु पर्यो भने यहाँ खाना छ भन्ने थाहा को कोले हुन्छ त, यहाँ योसँग भएको रिसेप्टर सेलहरूले थाहा पाउँछन्, रिसेप्टर सेल। सो रिसेप्टर सेलहरू थाहा पाउँछन्। अब यताको रिसेप्टर सेलले पनि थाहा पाउँछ, यताको रिसेप्टर सेलले पनि थाहा पाउँछ। सो यताको रिसेप्टर सेलले थाहा पाउँछ, यताको रिसेप्टर सेलले थाहा पाउँछ। अब कुरा के छ त भन्दाखेरि यसको मुभमेन्ट कस्तो हुन्छ भन्दाखेरि जता रिसेप्टर, जता स्टिमुलस धेरै छ नि त्यतातिर यसको के त मुभमेन्ट त्यता हुन्छ, तर यतातिर मुभमेन्ट नहुने नि भन्ने होइन। सो यसरी यो कसरी मुभ गर्छ त नि, यसरी के, यसरी है, यसरी मुभ गर्छ भन्नाले यो युग्लेना कहिले कता जान्छ त, अब एकछिन यता जान्छ, यहाँ जान्छ, यहाँ गइसकेपछि फेरि युग्लेनाको कता यताको पार्टले अलि सेन्स गर्छ, फेरि यता जान्छ, फेरि यताको पार्टले सेन्स गर्छ, फेरि यता आउँछ। सो सर्टेन टाइम पछि यो ठाउँमा गइसकेपछि, यो युग्लेना यो ठाउँमा गइसकेपछि, हेर यो ठाउँमा गइसकेपछि के हुन्छ त भन्दाखेरि यताको सेलले र यताको सेलले के त सेम खालको के त सेन्सेसन सेम खालको पाउँछन् भन्नाले सेम इन्टेन्सिटी अफ सेन्सेसन यिनीहरूले पाउँछन्। अनि त्यसपछि बल्ल यो सिधा जान थाल्छ, सिधा जान थाल्छ। भने बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, बुझ्नुभयो कि भएन?
बुझ्यो सर।
बुझ्नुभयो है। सो अब यसलाई हामी के भन्छौँ त, क्लिनोट्याक्सिस भन्छौँ है। के भन्छौँ त, क्लिनोट्याक्सिस। लेख्नुहोस्। ल, क्लिनोट्याक्सिसमा हामी के बुझ्नु पर्यो, नो डिस्टिङ्क्ट सेन्सरी अर्ग्यान। यसमा डिस्टिङ्क्ट सेन्सरी अर्ग्यान छैन, no distinct sensory organ but receptor cells are distributed, but receptor are cells are distributed. Over the body है, ओके बडी। सो बेन्डिङ कता कता हुन्छ त भन्दाखेरि दुवै साइडतिर हुन्छ, त्यतिन्जेलसम्म हुन्छ जतिन्जेलसम्म के स्टिमुलस इक्वल हुँदैन। ओके, ल जतिन्जेलसम्म के त अनइक्वल स्टिमुलस छ है, यसको बेन्डिङ मुभमेन्ट हुन्छ है, बेन्डिङ मुभमेन्ट होइन, यता जाने उता जाने। ओके, सो यदि फाइनली के त receptor of both side are equally stimulated भन्नाले दुवै साइडको रिसेप्टर इक्वली स्टिमुलेटेड भयो भने यिनीहरूको के त मुभमेन्ट इन स्ट्रेट लाइन है, स्ट्रेट लाइनमा। लेख bending movement until receptor of both side of body, receptors है, receptors of both side of body are equally stimulated, equally stimulated. र इक्वली स्टिमुलेटेड भयो भने कुन लाइन त स्ट्रेट लाइन, कुन लाइनमा मुभ गर्छ, स्ट्रेट लाइनमा मुभ गर्छ। यसलाई हामी के भन्छौँ, क्लिनोट्याक्सिस भन्छौँ है, क्लिनोट्याक्सिस। ल हेर अर्को जाउँ। अनि त्यसपछि अब टेलोट्याक्सिस त हेर त, टेलोट्याक्सिस। अब what is टेलोट्याक्सिस? अघि भर्खरै मैले कुरा गरेको थिएँ है। यदि दुईटा सोर्स छ, two source of stimuli about similar in intensity, intensity similar छ, then the bilateral symmetrical organisms movement any one of them not intermediate. अब कुरा के छ त भन्दा यसमा भन्न खोजेको के हो भने ल अब यहाँ हेर त, यहाँ फ्लावर छ है, यो फ्लावर हो, अर्को फ्लावर पनि छ यहाँ है, यहाँ अर्को फ्लावर पनि छ भने यहाँ चाहिँ के छ त भन्दाखेरि यो हनी बी भयो है, यो चाहिँ के भयो त? हनी बी भयो। ओके, हनी बी भयो, ठिक छ। यो हनी बी चाहिँ कि यतातिर जान्छ कि यतातिर जान्छ, यो बिचमा चाहिँ जाँदैन है, सिर्फ एउटामा मात्रै जान्छ। हो, यसलाई हामी के भन्छौँ त? टेलोट्याक्सिस भन्छौँ। If two sorts of stimuli about similar in intensity are present, then the bilaterally symmetrical organisms show movement toward any one of them, not intermediate है। त्यसलाई हामी के भन्छौँ त? टेलोट्याक्सिस भन्छौँ। त्यो यो टेलोट्याक्सिस केसमा देखिन्छ त? हनी बीमा देखिन्छ, हनी बी है। ओके, सो इक्जाम्पल हेरेर क्वेसन दियो, क्वेसन के दिन्छ त भन्दाखेरि visit of honey bee is example of भनेर सोध्छ। Visit of honey bee is example of भनेर क्वेसन सोध्यो। इक्जाम्पल अफ एमा लेख्यो टेलोट्याक्सिस, टेलोट्याक्सिस, बीमा लेख्यो मेनोट्याक्सिस, मेनोट्याक्सिस, सीमा लेख्यो नेमोट्याक्सिस, नेमोट्याक्सिस, र डीमा लेख्यो के त? क्लिनोट्याक्सिस, क्लिनोट्याक्सिस। सो क्वेसन एन्सर के हुने भयो त? ल भन, के त? टेलोट्याक्सिस। ओके, ल, सो यो पनि कुरा बुझ्यौँ हामीले। अब कुरा के छ त भन्दाखेरि अब यो मेनोट्याक्सिस है, अब यो मेनोट्याक्सिस एउटा छ, लेख्नुहोस् मेनोट्याक्सिस। अब यसमा पनि हनीबीको कुरा आउँछ है। मेनोट्याक्सिस। अब यो मेनोट्याक्सिसमा चाहिँ कुरा के छ त भने यसलाई हामी के भन्छौँ? लाइट कम्पास रेस्पोन्स भन्छौँ। लाइट, लेख्नुहोस् LIGHT, light compass response, response. अब कुरा के छ त भन्दाखेरि जहिले पनि है, अब यसमा अब हेर्नुहोस् है, कुरा के छ त भन्दाखेरि यसले यो मेनोट्याक्सिसमा के हुन्छ भन्दा कुनै पनि अर्ग्यानिजमको बडी चाहिँ स्टिमुलससँग एउटा कन्सट्यान्ट एङ्गलमा मुभ गर्छ क्या, एउटा कन्सट्यान्ट एङ्गलमा। सपोज मान्नुहोस् के त घाम हुन्छ नि, सूर्य होइन अथवा सनलाइट, त्यो सनलाइटको रिफरेन्समा एउटा कन्सट्यान्ट एङ्गलमा, जस्तै मान्नुहोस् यो के भयो त सनलाइट हो, हो सनलाइट। त्यो सनलाइटको बेलामा सपोज मान्नुहोस् यहाँ के छ त एउटा हनीबी छ, यो हनीबी के सर्टेन के त एङ्गलमा के गर्छ मुभ गर्छ कि सनलाइटको सर्टेन कन्सट्यान्ट एङ्गलमा जहिले पनि के गर्छ मुभ गर्छ। यो कति बेला गर्छ त भन्दाखेरि यो चाहिँ जहिले पनि कति बेला गर्छ भन्दा हनीबीले घर फर्किँदाखेरि है, घर फर्किँदाखेरि भन्नाले इभिनिङमा जब यो के त हनीबी घर फर्किन्छ त्यति बेला चाहिँ के त यस्तो मेनोट्याक्सिस देखाउँछ है। सो लाइट कम्पास रेस्पोन्स भनेको के हो भनेर त्यो तिमीहरूलाई सोध्यो भने नझुक्किने। र यो हनीबी है इक्जाम्पल एउटा लेख, हन्टिङ वास्प भनेर लेख, सरी होमिङ वास्प एन्ट है, hunting wasp homing ant, homing ant okay. अर्को लेख हनीबी। अर्को कुरा के छ भने हनीबी भिजिट गर्न गइरहेको छैन, घर फर्किन लाग्छ है। हनीबी कति बेला त हनीबीको रेस्पोन्स कति बेला भन्दाखेरि वाइल रिटर्निङ टु हाइभ है, रिटर्निङ टु हाइभ, हाइभ भनेको के हो? मौरी बस्ने ठाउँ, त्यसलाई हामी के भन्छ हाइभ भन्छ। यो कति बेला त भन्दाखेरि इभिनिङमा, इभिनिङमा। भिजिट गर्ने भनेको भिजिट कहाँ गएर गर्छ यसले? भिजिट कहाँ गएर गर्छ?
फुलमा गएर गर्छ, तर घर फर्किने हाइभमा आएर फर्किन्छ। सो क्वेसन के भनेको छ ख्याल गर्नु होला है, क्वेसन के भनेको छ ख्याल गर्नु होला। सो बीमा चाहिँ अथवा मौरीमा चाहिँ के हुन्छ त, एउटा टेलोट्याक्सिस पनि देखिन्छ, मेनोट्याक्सिस पनि देखिन्छ। मेनोट्याक्सिस भनेको जति बेला त्यो घर फर्किन लागेको हुन्छ त्यति बेला हामी के भन्छौँ, मेनोट्याक्सिस भन्छौँ। टेलोट्याक्सिस भनेको भिजिट गर्न आएको है। अब हेर अर्को अन्तिम छ लेख नेमोट्याक्सिस। हेर न यहाँ एनइएमओ छ, यहाँ एमएनइएमओ है, MNEMO। What is pneumotaxis? Pneumotaxis भनेको अब तिमीहरूले देखा होला नि, अब जङ्गलतिर यो वास्पहरू के गर्छन् त भन्दाखेरि सपोज मान कुनै ल्यान्डमार्क हुन्छ, अब यिनीहरू घर फर्किनु पर्यो, कतै जानु पर्यो भने यो वास्पहरू, यो हन्टिङ वास्पहरू चाहिँ के गर्छन् त भन्दाखेरि यो हन्टिङ वास्पहरू चाहिँ के गर्छन् भने ल्यान्डमार्क हेर्छन्, एउटा ल्यान्डमार्क हेर्छन् है, एउटा ल्यान्डमार्क हेर्छन्। अर्को चाहिँ सपोज मान अर्को के हेर्छन् त केमिकल्सहरू हेर्न सक्छन्, अब केमिकल कता कता के के केमिकलहरू छ त्यो डिटेक्ट गरेर हेर्न सक्छन्, अथवा लाइटको डिरेक्सन हेर्न सक्छन्, हेरेर लाइटको डिरेक्सन। सो एउटा मात्र स्टिमुलस छैन कि यहाँ धेरै स्टिमुलसहरू हेर्छन् यिनीहरूले। So orientation depends on complex stimuli. लेख यो चाहिँ कस्तो कम्प्लेक्स, एकदम धेरै स्टिमुलाईहरूको कुरा गऱ्यौँ नि त। So orientation depends on complex stimuli है। सो यसमा चाहिँ इक्जाम्पल लेख, इक्जाम्पल लेख हन्टिङ वास्प। के लेख त example? Hunting wasp, hunting wasp. ल ठिक छ, यहाँसम्म क्लियर छ? ओके?
Yes sir.
ल सो यो चाहिँ के भयो त, हाम्रो ट्याक्सिसहरूको कुरा सक्यो। अब नेक्स्ट क्लासमा चाहिँ हामी के त माइग्रेसनको कुरा गर्छौँ। हजुरहरूको यो भन्नुभएको थियो नि बर्ड माइग्रेसन होइन, अनि फिस माइग्रेसन, त्यसपछि त्यति भइसकेपछि अनि हामी मेनली एडाप्टेसनमा आउँछौँ। एडाप्टेसनमा आर्बोरियल एडाप्टेसन है, फुसोरियल एडाप्टेसन, अनि त्यहाँदेखि त्यसपछि भोलान्ट एडाप्टेसन है, सबै एडाप्टेसनहरूको बारेमा हेर्छौँ। सो अर्को क्लासमा चाहिँ एडाप्टेसन र एनिमल बिहेभियर भन्ने टपिक सकिन्छ। सो त्यति सकियो भने हजुरहरूको फाइलम पनि अलमोस्ट कम्प्लिट छ। अब एमफिबिया सकिसकेको छ, जस्ट रेप्टाइल्स, एप्स र म्यामल्स हो, त्यो चाहिँ एउटा क्लासको काम हो। त्यति भयो भने चाहिँ हजुरहरूको मेन बाँकी रहने सिस्टमहरू बाँकी रहन्छ। त्यो सिस्टमहरूको लागि चाहिँ म एक दुईवटा क्लासहरू एरेन्ज गरौँला। ल सो आजको लागि बाबाई। अब पर्सिबाट अब तिमीहरूको नयाँ सब्जेक्टको अब टिचरहरू आउनुहुन्छ होला। सो केही छ समस्या भने can ask me है।
सर
छैन भने हजुर भन।
फाइटोजियोट्रोपिजम।